मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथ तौ रामराजीवनेत्रौ वन्दे नाथं मुनीन्द्रं वकुलधरचमूनाथ लक्ष्मीमुकुन्दान्। भगवतस्त्वरायै नमः। पातु प्रणतरक्षायां विलम्बमसहन्निव सदा पञ्चायुधीं बिभ्रत् सनश्रीरङ्गनायकः। प्रमाणं च प्रमेयं च प्रमातारश्च सात्विकाः जयन्तु क्षपितारिष्टं सह सर्वत्र सर्वदा। बोल श्री लक्ष्मी हरि परवासुदेव भगवान को, श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, श्री परम पूज्य त्रिदंडी परांकुश रामानुज जीयर स्वामी जी महाराज को, समस्त भक्त वृंद को। अखिल कोटि ब्रह्मांड नायक श्रीयपति परमदयालु भगवान श्रीमन नारायणको परिपूर्ण अनुग्रहले आज यो हरि क्षेत्रमा र लक्ष्मी हरि भगवानको सान्निध्य परम पूज्य उभय वेदांत प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य समदमादि समस्त गुणगणालंकृत श्री जीयर स्वामीजी महाराजको सान्निध्यमा र समस्त आचार्यहरूको परम पावन सान्निध्यमा श्री जीयर स्वामीजी महाराजको तिरुनक्षत्र महोत्सवलाई हामी मनाउँदैछौँ। त्रिदिवसीय तिरुनक्षत्र महोत्सव यो श्री वैष्णव सम्प्रदायमा पूर्वाचार्यहरूको भाषामा अलिकति परिष्कृत वैष्णवता एउटा राम्रो संस्कारलाई दिने भाषामा पनि एउटा संस्कार छ, जसमा उहाँहरूलाई जुन नक्षत्रले हामीलाई प्रदान गर्यो, चाहे भगवानलाई होस् या आलवारहरूलाई या हाम्रा आचार्यहरूलाई, उहाँहरूलाई प्रदान गरेको नक्षत्र हो, त्यसमा श्री भन्ने शब्द लाग्यो। तमिल भाषामा, द्रविड भाषामा तिरु भन्ने शब्द लाग्दछ। तिरु नक्षत्र, नक्षत्रमा पनि श्री जोडियो। त्यो श्रीको एउटा विशेषता छ जो सम्प्रदायको भाषामा पूर्वाचार्यहरूले जो व्यवहारमा ल्याइबक्स्यो। तिरु लक्ष्मीजीको नाम हो। लक्ष्मीजीलाई तिरु भनेर बताइन्छ र सम्प्रदायमा आलवारहरूका दिव्य प्रबन्धहरूमा र उहाँहरूका व्याख्याहरूमा सर्वत्र तिरु शब्द लगाएर उहाँहरूले व्यवहार गर्नुहुन्छ। र हामीले भगवानलाई भोग रागको लागि जुन पदार्थहरूलाई नित्य प्रयोग गर्दछौँ त्यसमा पनि जो साग सब्जी आदि बनाइन्छ त्यसलाई अमृत शब्द जोडिन्छ। तमिल भाषामा अमृत शब्द अन्तिममा जोडिन्छ अमुदु। तमिल भाषामा अमृत शब्द थोरै विकृत भएर अपभ्रंश भएर अमुदु भयो। अनि भगवानलाई भोग लाग्ने जो तस्मै पायस प्रसाद हो त्यसलाई तिरुक्कण्णमुदु यसरी प्रयोग गरिन्छ। अनि भगवानलाई भोग लाग्ने जो साग आदि पदार्थ हो त्यसलाई कर्यामुदु। यसरी हर वस्तु जो भगवानलाई भोग लाग्दछ त्यो वस्तुमा अमृत शब्द जोडिन्छ। भगवानको दृष्टिको अगाडि पढेपछि राखेपछि त्यो वस्तुमा भएको दोष हट्दछ र भगवानको कृपा त्यहाँ परिपूर्ण रूपमा भरिन्छ र त्यो प्रसाद बनेर आउँछ, नामै बदलिन्छ। हामीहरूले वस्तुहरूलाई लिएर जाँदा फलका विभिन्न नाम छन्, केरा भयो, स्याउ भयो, सुन्तला भयो, भिन्न भिन्न तत्तत् पदार्थहरूलाई भगवानको सन्निधिमा या आचार्य गुरुजनहरूको सन्निधिमा हामीहरूले उपहारको रूपमा, भेटको रूपमा लिएर जान्छौँ। त्यसमा अलिकति कहीँ न कहीँ हामीहरूलाई नजानिदो लुकेको कहीँ अहङ्कार पनि हुनसक्छ, मैले ल्याएको भन्ने प्रकृति सम्बन्धसँग जोडिएको हुनाले आफैले आफूले पनि पत्याउन सकिँदैन। त्यही भएर हाम्रो श्रीवचन भूषण आदि ग्रन्थहरूमा पूर्वाचार्यहरूले साह्रै एउटा प्रपन्न व्यक्तिले भगवानको शरणागति गरेको र भगवत रामानुज सम्बन्धलाई प्राप्त गरेको व्यक्तिको भाषामा पनि एउटा परिष्कार संस्कार चाहिन्छ। बोलीचालीमा, रहनसहनमा, आहार विहारमा, शिष्टजनहरूलाई हामीहरूले व्यवहार गर्ने पद्धतिमा, सबै कुरामा पूर्वाचार्यले साह्रै राम्रो एउटा संस्कार हामीहरूलाई प्रदान गर्नुभएको छ। र सामान्यतया महाकविहरूले पनि बताउनु भएको छ, संस्कारवतैव गिरा मनीषी। महाकवि कालिदासले बताउनुहुन्छ वाणीको पनि संस्कार गर्नुपर्ने हुन्छ। हामीहरूको लागि पञ्च संस्कार मिल्छ, त्यो शरीरद्वारा आत्मालाई प्राप्त हुने संस्कार हो। र बाहिर बजारबाट ल्याए पनि आफ्नै घरबाटै निकाले पनि तत्तत् वस्तुहरूलाई संस्कार गरेर मात्रै हामीहरूले भगवानको सेवामा प्रयुक्त गरिन्छ, आफूले पनि लिइन्छ। भगवानलाई एउटा तुलसी हामीले स्वीकार गर्नुपर्दा पनि एउटा वनस्पति भएको हुनाले, भगवानको सेवामा उपयुक्त हुने भएको हुनाले, भगवानको विभूतिबाट कुनै वस्तुलाई लिँदा पनि हामीले उहाँहरूसँग आज्ञा लिएर मन्त्रपूर्वक लिइन्छ। भगवानको हवनको लागि कुनै समिधाको आवश्यकता पर्दछ, इषेत्वेति छिनत्ति, यसरी माने वैदिक जो कर्महरूमा मन्त्रहरूले जो स्वीकार गरिन्छ त्यो कति आवश्यक छ, जति आवश्यक त्यति मात्रै भगवानको विभूतिबाट मन्त्रपूर्वक भगवत सेवाको लागि समिधाहरू लिँदा मन्त्र भनेर लिइन्छ। अनि भगवानको कुनै मन्दिरको प्रतिष्ठा या भगवानको उत्सव ब्रह्मोत्सव आदिमा त्यहाँ मृदाहरण भनिन्छ, मृत सङ्ग्रहण माने पहिलो दिन चाहिँ अङ्कुरारोपण गरिन्छ, त्योभन्दा पहिला त्यसको लागि माटो ल्याइन्छ। त्यो माटो ल्याउँदा बल्मीकको माटो माने धमेराको गोला आदि जहाँ लागेको हुन्छ त्यो विभिन्न ठाउँको माटोलाई शास्त्रले एउटा निर्देश गर्दछ, त्यसको शुद्धि बताउँदछ। त्यो माटो लिने बेलामा पनि भूदेवीलाई प्रार्थना गरेर वैदिक सूक्तहरूद्वारा खन्ने बेलामा कुन कुन अङ्गमा त्यहाँ देवीको भूदेवीको कसरी आराधना गर्ने, वराह भगवानहरूमा आवाहना गरिन्छ र पछि खनिसकेपछि माटो यावत आवश्यक त्यो लिएपछि पुनः पुर्ने एउटा विधान छ। यो सबै सिंहको भगवानको शरीर दिव्य मङ्गल विग्रह भएको हुनाले एक एक वस्तुलाई स्वीकार गर्दा पनि प्रार्थना गरेर स्वीकार गरिन्छ। तुलसीलाई हामीले भगवानको सेवा, विष्णु भगवानको आराधनालाई तुलसीको आवश्यकता पर्ने भएको हुनाले त्यहाँ पनि श्लोक छ, तुलस्यमृत जन्मासी सदा त्वं केशव प्रिय केशवार्थं लुनामि त्वां प्रसन्ना भव सर्वदा। यसरी मन्त्र पढेर भगवत सेवाको लागि लिइन्छ कुनै वस्तुलाई पनि। यस्तो एउटा संस्कार गर्ने पद्धति हाम्रो यहाँ। अनि भगवानलाई जो जल ल्याइन्छ त्यो जललाई पनि संस्कार गरिन्छ। पञ्चकटोरीहरूमा भगवानको आराधनाको लागि जल राखेर फेरि त्यसमा शोषण, दाहन, प्लावन छ। त्यो बीजाक्षर हुन्छन् रम, लम, यम आदि। ती बीजाक्षरहरूद्वारा शोषयामी, दाहयामी, प्लावयामी, त्यसको लागि फेरि मुद्राहरू हुन्छन्, बीजाक्षर मन्त्रहरू हुन्छन्। त्यसलाई वैकुण्ठमा भएको विरजा नदी, भगवानको अङ्गुष्ठबाट प्राप्त भएको विरजा नदीको जल मानेर भावना गरिन्छ र त्यो जललाई पुनः सुरभि मुद्राले यसरी अमृतमय मानिन्छ, त्यसरी मुद्रा देखाइन्छ। अनि भगवानलाई भोग लगाउँदा पनि बालभोगमा यो मुद्रा ग्रास मुद्रा नै भनिन्छ। राजभोगमा यो पाँचै अङ्गुली मिलाएर यसरी कसैले यसरी यसरी देखाउँछन्, यसरी जानु भन्ने अर्थ आउँछ, त्यो मुद्रा होइन। भगवानलाई यो बालभोग लगाउँदा यो मुद्रा, राजभोग लगाउँदा यो ग्रास मुद्रा। अनि भगवानलाई कति ग्रास हामीले समर्पण गर्ने यो पनि आगम शास्त्रले स्पष्ट बताउँछ। द्वात्रिंशत कबलान भनेर बताएको छ। 32 ग्रास भगवानलाई, भगवानपछि लक्ष्मीजीलाई श्रीदेवी, भूदेवी, आलवार आचार्यहरू सबैलाई मिलाएर हामीले यसरी सपरिवार परमात्माको आराधना गरिन्छ। अनि कत्रो उदार दर्शन छ यो आगम शास्त्र, या हाम्रो आलवार आचार्यहरूको भावना। त्यस्तै श्रीमद् भागवतको एकादश स्कन्धमा 27औं जो अध्याय हो त्यो भगवान श्रीकृष्णले उद्धवजीलाई आराधना आगम शास्त्र अनुसार सात्वत विधि भनेर बताउनु भएको छ, त्यो आगम हो। श्री पाञ्चरात्र आगम भन्ने पनि नाम छ, सात्वत भन्ने पनि त्यसको नाम छ, सात्वत संहिता। भागवतम भन्ने पनि आगमकै नाम छ, रामानुज स्वामीजीले श्रीभाष्य आदिमा स्पष्ट प्रयोग गर्नुभएको छ। अनि सर्वसिद्धान्त भन्ने पनि आगमकै नाम हो। लक्ष्म्या सह ऋषिकेशो देव्या कारुण्यरूपया रक्षकः सर्वसिद्धान्ते वेदान्तेषु च गीयते। वेदान्तेषु च उता बहुवचन छ, वेदान्तमा धेरै शास्त्रहरू छन्, उपनिषदहरू धेरै छन्। र सर्वसिद्धान्त भनेको चाहिँ आगम शास्त्रकै प्रत्येक अलग नाम हो।
माने लक्ष्मी विशिष्ट भएरै भगवान रक्षक बन्नुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ भन्ने विषयलाई श्री पाञ्चरात्रागम शास्त्रले पनि बताउँदछ अनि उपनिषदहरूले, वेदान्तहरूले पनि। माने वेदको जो सार भाग हो, तत्त्वलाई निर्णय गर्ने भाग हो, अन्तो निर्णय रामानुज स्वामीले गीता भाष्यमा लेख्नुहुन्छ। माने वेदान्त माने वेदको सारतम जो भाग छ त्यसमा भगवत शरणागति, भगवानको स्वरूप, भगवानको रूप, भगवानका कल्याण गुणहरूलाई स्पष्ट रूपमा बताइएको भाग त्यो वेदान्त भाग भयो। माने वेदको उत्तर भाग जो ब्रह्मकाण्ड हो, पूर्वकाण्डले भगवानको आराधनालाई बताउँछ। आराधनाको स्वरूप, आराध्य स्वरूप, यसरी पूर्वाचार्यहरूले साह्रै राम्रो समन्वय गरेर आफ्ना स्तोत्रहरूमा र सिद्धान्त ग्रन्थहरूमा पनि भेटाउनु भएको छ। र यी जसले जन्म लिँदा पनि या भूमिमा पाउ राख्दा 27वटा नक्षत्रहरू हुन्छन्, 7वटा बारहरू हुन्छन्, 12वटा महिनाहरू हुन्छन्। संस्कृतका हाम्रो जो वैदिक कर्महरूमा बोलिन्छन् संवत्सरहरू, प्रभव, विभव, शुक्ल इत्यादि जो नामहरू छन् ती 60 हुन्छन्। सङ्कल्प बोल्दा हामीहरूले संस्कृतमै बोलिन्छ। जन्म कर्म आदिका जति पनि कर्महरू हुन्छन् ती सबै संस्कृतद्वारा नै हुन्छ। सङ्कल्प भनेको एक प्रकारको हाम्रो ठेगाना हो, हामी कहाँ छौँ, के गर्दैछौँ, यो सबै कुराहरूको चाहिँ पुरा ठेगाना लगाएर अनि पठाइन्छ भगवान्सँग। त्यसमा संवत्सर बोलिन्छ, अयन बोलिन्छ, ऋतु, मास, फेरि त्यसमा पञ्चाङ्ग हुन्छ, तिथि, वार, नक्षत्र इत्यादि सबै बोलेर अनि बल्ल वैदिक कर्महरूलाई हामीहरूले गर्दछौँ। यसरी 27 नक्षत्रभित्र हस्ता नक्षत्र एउटा हो। हस्ता नक्षत्र जो स्वामीजी महाराजको जो तिरुनक्षत्रोत्सवलाई हामीहरूले मनाउँदैछौँ। शतायुकल्प स्वामीजी महाराजको आज पनि लेखनी उहाँको सजीव छ। उहाँले अक्षरकै खेती गरिबक्स्यो आरम्भबाटै। विद्यार्थी दशामा पनि उहाँले शास्त्रकै अध्ययन, आफू विद्वान भइसकेको दशामा पनि उहाँले शास्त्रकै खेती, र आज आफ्नो एउटा विश्रामको लागि जो मिलेको उहाँको वार्धक्य जो दशा हो त्यसमा पनि उहाँ ग्रन्थहरूसँग नै संवाद गर्नुहुन्छ। अरू व्यक्ति नमिले आलापादि दानेन रामानुज स्वामीले बताउनुहुन्छ। त्यस्ता ज्ञानीहरूसँग भगवान शास्त्रहरूद्वारा कुनै रूपमा प्रभु बोल्नुहुन्छ। र हामीहरूले भगवानलाई प्राप्त गर्ने स्थान जो आचार्यहरूले आराधना गरिबक्स्यो, हाम्रा ऋषिहरूले, आलवारहरूले, पूर्वाचार्यहरूले, त्यो स्थान कस्तो हो भन्दा आगम शास्त्रले बताउँछ जहाँ परत्व र सौलभ्य एकाधिकरणमा छ त्यो स्थानको आराधना गर्नु। समग्र रूपमा भगवान 5 स्थानमा रहनुहुन्छ, जसलाई आगम शास्त्रले बताउँदछ, स्मृतिहरूले बताउँदछन्, वेदले साक्षात बताउँदछ। 5वटा स्थान पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा, यी 5 भित्रै भगवान सर्वत्र विराजमान हुनुहुन्छ। यी 5 स्थानमा जो परवासुदेव भगवान वासुदेवोसी पूर्ण भनेर आगम शास्त्र आदिले बताएअनुसार जसलाई वैकुण्ठ भनिन्छ, त्रिपाद विभूति भनिन्छ, शुद्ध सत्व भनिन्छ, परम पदम भनिन्छ, यी तत्त नामहरूद्वारा जो शास्त्रमा बताइएको छ परम व्योम इत्यादि, त्यो स्थानमा नित्यमुक्त जीवात्माहरूले निरन्तर भगवानको दर्शन गर्नुहुन्छ र भगवानद्वारा उहाँहरूले राम्रो एउटा अनुभूतिलाई प्राप्त गर्नुहुन्छ। सोस्नुते सर्वान कामान सह ब्रह्मणा विपश्चिता भनेर श्रुतिहरूले बताएअनुसार काम्यन्त इति कामाः कल्याण गुणाः भन्नुहुन्छ रामानुज स्वामीजीले। त्यस्ता कल्याण गुणहरूलाई अनुभव गर्नुहुन्छ नित्यमुक्तहरूले। हामीले सशरीर यो शरीरद्वारा उहाँ हामी जान सक्दैनौँ। शास्त्रहरू जो छन् हाम्रो यहाँ माने वेद शास्त्र अनि वेदका अनुयायी अरू शास्त्रहरू पनि यी सबै यथार्थ विषयलाई बताउने भएको हुनाले आप्त आचार्यहरूले यसलाई ग्रहण गरेको हुनाले परलोक आदिलाई, नित्यमुक्तहरूलाई, वैकुण्ठमा रहने परमात्मालाई, त्रिपाद विभूतिलाई शास्त्रहरूद्वारा हामीहरूले स्वीकार गर्दछौँ र त्यसलाई यहाँ अनुभव गर्दछौँ। तर देश विप्रकृष्ट भएको हुनाले यो शरीरद्वारा उहाँ गएर हामीहरूले त्यो अनुभूतिलाई प्राप्त गर्न सक्दैनौँ। अनि हामीलाई यो सशरीर प्राप्त नभए पनि नित्यमुक्तहरूलाई उहाँ प्राप्त छ त्यो स्थान। कर्म सम्बन्धबाट छुटकारा पाएपछि र चिरादि मार्गबाट जानेवाला सबै व्यक्तिहरूलाई पनि त्यो मुमुक्षुहरूलाई मुक्त भएर जाने बेलामा उहाँहरूलाई मिल्ने स्थान पनि त्यही हो भनेर ब्रह्मसूत्रको व्याख्याहरूमा हाम्रो पूर्वाचार्यहरूले, भगवत रामानुज स्वामी जस्ता महापुरुषहरूले निर्णय गर्नुभएको छ। त्यो हाम्रो लागि के छ? वैकुण्ठ देश विप्रकृष्ट भन्नुभएको छ पूर्वाचार्यहरूले। देशले गर्दा टाढा छ, सशरीर हामी गएर आउन सकिन्न, गइयो भने फेरि आइँदैन। न च पुनरावर्तते, न च पुनरावर्तते, जहाँ कर्म सम्बन्ध रहँदैन। त्यहाँबाट भगवान अलिकति सुलभ भएर आउनुहुन्छ। त्यो व्यूह स्थान हो, दोस्रो स्थान हो भगवानको। परवासुदेव परमात्मा व्यूह वासुदेव बनेर सङ्कर्षण प्रद्युम्न अनिरुद्ध मतिमुख्य षड्गुणवरैः भने अनुसार सबै गुणहरू परमात्मामा सबै स्वरूपमा रहन्छ र पनि दुई दुई गुणलाई प्रकट गरेर प्रधान रूपमा स्वीकार गरेर भगवानले शास्त्र प्रदान, सृष्टि, संहार आदि तत्त कार्यहरूलाई प्रभुले गर्नुहुन्छ। कुन कुन गुणहरूद्वारा के के गर्नुहुन्छ भन्ने हामीलाई पिल्लै लोकाचार्य स्वामीले तत्त्वत्रयमा, त्यस्तै हाम्रो पराशर भट्ट स्वामीजीले रङ्गराजस्तव आदि स्तोत्रहरूमा, कुरे स्वामीजी महाराजले वरदराजस्तव आदि स्तोत्रमा तत्त गुणहरूद्वारा व्यूह स्वरूपमा भगवानले के गर्नुहुन्छ भन्ने त्यो बताइन्छ र त्यहाँ सनकादि ऋषिहरू त्यहाँ पुगेर भगवानको अनुभव गर्न सक्नुहुन्छ। एकतः द्वितः आदि गरिएका केही मुक्ततुल्य व्यक्तिहरू रहनुहुन्छ, उहाँहरूले पनि त्यहाँ भगवानलाई अनुभव गर्नुहुन्छ। त्यो लीला विभूतिमा रहेका प्राणीहरूलाई कष्ट पर्दा भूदेवीले गौको रूप धारण गर्नुहुन्छ। सत्रिनयनः भनेअनुसार ब्रह्मादि देवताहरू शङ्कर आदि सबैलाई लिएर उहाँहरू साथमा जानुहुन्छ र भगवानको वचनलाई उहाँहरूले सुन्नुहुन्छ, आश्वासन पाउनुहुन्छ। त्यो क्षीर सागर जहाँ आमोद सम्मोद प्रमोद आदि नामले पूर्वाचार्यहरूले उल्लेख गर्नुभएको छ, त्यहाँ पनि कतिपय महानुभावहरूले नमैत्येव वादिनः माने आफूहरूले गरेको सेवा कैङ्कर्यमा कुनै प्रकारको अहङ्कार ममकार त्यहाँ नबनोस् भन्नको लागि भगवानसँग निरन्तर प्रार्थना गर्नुहुन्छ। त्यो एउटा स्थान छ भगवानको कार्यालय जस्तो हो, त्यसलाई व्यूह स्वरूप भनिन्छ। र यो भूमिमा आउन पर्दा भगवान त्यहीँबाट यहाँ आउनुहुन्छ सङ्कल्प गरेर। मण्णी दुजलवाय सहस्रगीति जो प्रबन्ध गाउनुभयो षटकोप सूरी जसलाई नम्माळ्वार भनिन्छ, उहाँले भगवानका ती पाँचै स्वरूपहरूलाई एउटा गाथामा बताउँदै जाँदा मण्णी दुजलवाय, मन भनेको माटो तमिल भाषामा, अनि यो जमिनमा यो भूमिमा आएर भगवानले उजलवाय भनेको सञ्चार गर्नुहुन्छ। राम कृष्ण आदि अवतार लिएर भगवानका धेरै अवतार छन्, दशावतार आदि त केही गनाइएका छन्, श्रीमद् भागवतमा 22-24 अवतारहरू गनाइएको छ। यति मात्रै होइन, आस्ताप्ते गुणराशि कल्याण गुणहरू पनि असङ्ख्येय छन्। त्यही भएर रामानुज स्वामीले असङ्ख्येय शब्द लगाइबक्सिन्छ। समस्त कल्याण गुणामृतोदधि, हाम्रो आलवन्दार स्वामीजीले समस्त कल्याण गुणात्मकौसौ विष्णु पुराणमा पराशर महर्षिले यसरी भगवानका गुणहरू कति त भन्दा पल पल भे, पल भनेको धेरै, हाम्रो आलवारहरूले बताइबक्सिन्छ पल पल भे आभरणम पेरुम पल पल भे, पल्लाण्डु पल्लाण्डु जो भनेको छ, पल प्लस आण्डु दुई शब्दहरू छन्, धेरै वर्ष भन्ने अर्थ हुन्छ। भगवानको मङ्गल र भगवानको विभूतिको, लक्ष्मीजीको अनि भगवानका पाञ्चजन्य सुदर्शन आदिको मङ्गलाशासन कहिलेसम्म भन्दा पल्लाण्डु माने धेरै वर्ष, धेरै वर्ष, धेरै हजार वर्ष, धेरै करोड हजार वर्ष, यसरी पलकोटि नूराइरम, पल माने धेरै, कोटि माने करोड, नूराइरम माने नूर माने 100, आइरम माने हजार, 100,000 वर्ष माने असङ्ख्येय, माने जब तक यो विभूति रहन्छ परमात्माको माने यावदात्मभावी कल्याणै कल्याण होस्, भगवानको मङ्गल होस्, मङ्गल होस्। यो विष्णुचित्त आलवारको जो तिरुपल्लाण्डु जसलाई भनिन्छ 12 गाथाको मङ्गलाशासन प्रबन्ध छ। कहीँ प्रेम भगवानको विषयमा देखिन्छ अन्य सम्प्रदायहरूमा पनि यदि भने त्यसको उद्गम स्थल हाम्रो पेरियालवार विष्णुचित्त सूरी जो गोदामाजीको पिताजी हुनुहुन्छ, उहाँलाई नै भट्टनाथ सूरी पनि भनिन्छ, उहाँलाई नै पेरियालवार भनिन्छ, उहाँलाई नै विष्णुचित्त पनि भनिन्छ। प्रेमको स्वरूप त के हो उहाँमा थाहा हुन्छ। माने अरू आलवारहरूमा पनि बराबर त्यस्तो प्रेम छ सबैमा आचार्यहरूमा, तर विष्णुचित्त आलवारको विषयै अर्कै छ।
त्यही भएर तिरुप्पावै प्रबन्धको एउटा राम्रो भूमिकाको रचना गर्दा पेरियवाचान पिल्लै नाम गरेका कृष्णपाद सूरीले तिरुप्पावै 3000 व्याख्यामा एउटा राम्रो सुन्दर भूमिका अनि मतमा स्वाध्याय प्रवचने एवेति नाको मौद्गल्य, स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम। यो अनि विष्णु पुराणले पनि बताएको छ, स्वाध्याय ज्ञान योगाभ्याम परमात्मा प्रकाशते, स्वाध्यायाद योगमासीत योगात् स्वाध्याय मामनेत स्वाध्याय ज्ञान योगाभ्याम परमात्मा प्रकाशते भनेअनुसार आफ्नो स्वाध्याय र प्रवचन, प्रवचन भनेको शास्त्र ग्रन्थहरूलाई, वेद वेदान्तहरूलाई पंक्तिबद्ध पुनः पढाउनु जो हो त्यसलाई प्रवचन शब्दद्वारा उपनिषद व्याख्याहरूमा यसरी लिएको छ। र ज्ञानी महापुरुषहरूले ग्रन्थ पढाउँदा जसले जीवन पुरा माने आफ्नो अध्ययनमै यापन गरिबक्सी उहाँहरूले कुनै ख्यालठट्टामा बोल्दा पनि, सामान्य कुरामा बोल्दा पनि उहाँहरूबाट शास्त्रीय विषयहरू नै बाहिर आउँछ। वेदशास्त्र रथारूढाः ज्ञान खड्गधराः द्विजाः क्रीडार्थमपि यद्ब्रूयुः सधर्मः परमो मतः स्मृतिहरूले बताएका छन्।
लिइरहेको, रेकर्ड भइरहेछ कि लिइरहेको।
उहाँहरूले जे जे बताइबक्सिन्छ त्यस्ता महापुरुषहरूद्वारा मिल्ने वचनहरू, उहाँहरूको मुखारविन्दबाट निक्लिनेवाला जो वाक्यहरू रहन्छ ती सबै हामीलाई परम उपादेय भएर उपदेश बनेर हाम्रो जीवनलाई जीवनमा उतार्नुपर्ने एउटा हामीलाई त्यो उपदेश बनेर आउँदछ। त्यसरी स्वामीजी महाराजको तिरुनक्षत्र महोत्सव मनाइँदैछ, हस्ता नक्षत्र। पुरै स्वामीजी महाराजको त्यस्तै विलक्षण ज्ञानी भगवत रामानुज स्वामीको साथमा जो रहिबक्सिन्थ्यो, रामानुज स्वामीजीभन्दा 8 वर्षले उहाँ ज्येष्ठ हुनुहुन्थ्यो। रामानुज स्वामीजीको पिङ्गल नाम गरेको संवत्सर, कोरे स्वामीजीको सौम्य नाम गरेको संवत्सर थियो। उहाँहरूमा 8 वर्षको भिन्नता थियो। 8 वर्षले कोरे स्वामी ज्येष्ठ हुनुहुन्थ्यो र भगवत रामानुज स्वामीजीको दर्शन उहाँको शास्त्रमा, चिन्तनमा, उहाँको जीवनमा कोरे स्वामीजी एक जीवनाडी महापुरुष हुनुहुन्थ्यो। आद्यम यतीन्द्र शिष्याणाम अग्र्यम वेदान्त वेदिनाम भनेअनुसार कोरे स्वामीजीमा भएको एउटा भूत दया। त्यसरी सौम्य नाम संवत्सर हस्ता नक्षत्रै थियो, मकर मासको हस्ता नक्षत्र थियो कोरे स्वामीजीको। त्यस्तो हस्ता नक्षत्रमा आउने महापुरुषहरू, कतिपय मूल नक्षत्रमा आउने महापुरुषहरू, विलक्षण विद्वान भएका निदर्शनहरू, दृष्टान्तहरू छन्। आफूले दक्षिणमा उत्तरमा तत्त ठाउँमा दर्शन गर्दा जसरी मूल नक्षत्रको हाम्रो वरवर मुनि स्वामीजी महाराज, वृन्दावनको हाम्रा वर्तमान स्वामीजी महाराज, दक्षिण भारतमा रघुनाथाचार्य स्वामीजी हुनुहुन्थ्यो, विलक्षण एक शास्त्रज्ञ। त्यस्ता त्यस्ताहरू धेरैजना महापुरुषहरूलाई पनि मूल नक्षत्रमा देख्न पाइयो दर्शन। त्यस्तै हस्ता नक्षत्र पनि वेदमा एक एक नक्षत्रका एक एक देवताहरू हुनुहुन्छ। फेरि बडा वैलक्षण्य बताउँछ वेदमा। माने कृत्तिका नक्षत्र छ अग्निपरक देवता हो, त्यही भएर दिव्यदेशहरूमा कृत्तिका उत्सव हुने गर्दछ। त्यो भगवानलाई आरती गरिन्छ धेरै बत्तीहरूद्वारा। एउटा कृत्तिका नक्षत्रमा मानिनेवाला कृत्तिकोत्सव त्यो दिव्यदेशहरूमा मनाइन्छ। वृन्दावन रङ्गमन्दिरमा पनि पात्रोमा कृत्तिका दीपोत्सव, कृत्तिका दीपोत्सव भनेर लेखिएको हुन्छ। कार्तिक महिनाको कृत्तिका नक्षत्र त हाम्रो यताको हिसाबले त्यो मङ्सिर लाग्दछ। त्यो एउटा कृत्तिका दीपोत्सव माने अग्निर्नः पातु कृत्तिका वेदले बताउँछ। त्यो कृत्तिका नक्षत्रको अग्नि देवता हुन्छ। तत्तत् नक्षत्रको जसरी भगवान रामको नक्षत्रे अदिति दैवत्य भनिएको छ, एक एक नक्षत्रका एक एक देवता विशेषहरू हुनुहुन्छ। त्यो हस्ता नक्षत्र एउटा विलक्षण वैलक्षण छ। पर्सी स्वामीजी महाराजको जो अवतार नक्षत्र, जसलाई तिरुनक्षत्र महोत्सव भनिन्छ सम्प्रदायको भाषामा, सबैले जान्न पर्छ। जन्मोत्सव अनि जान्नको लागि कतिपय बताउनु पनि पर्यो र पनि सम्प्रदायगत जो भाषाहरू छन् त्यसलाई जान्नु पनि त्यति नै आवश्यक छ। माने जो परिष्कृत भाषा मानिन्छन् तत्त माने सम्प्रदायमा त्यसलाई जान्नु पनि आवश्यक छ। स्वामीजी महाराजको माने दीर्घायुष्य त स्वतः भगवान्ले प्रदान गरिबक्सेको छ। उहाँमा सबै कुरा छ, भगवान्ले सबै दिइबक्स्यो। उहाँलाई स्वास्थ्य राम्रो होस्, उहाँको चिन्तन मनन, उहाँद्वारा हामीलाई मिल्ने उपदेश यो बराबर हामीलाई मिलोस्। यस्ता विभूतिको हामीले शताब्दी महोत्सव सुस्वस्थताको साथमा सबै मिलेर आफ्नो श्री वैष्णव सम्प्रदायका सबै आचार्यहरूको साथमा, भागवतहरूको साथमा मिलेर त्यो पनि हामीले मनाउन पाऊँ। भगवान लक्ष्मी हरि परवासुदेव भगवानको सन्निधानमा र हाम्रा आलवार आचार्यहरूको श्री चरणारविन्दमा कोटिशः प्रणाम गर्दै प्रार्थना गर्दै दासले आजको यो आफ्नो वक्तव्यलाई यहीँ पुरा गर्दछौँ। बोल श्री लक्ष्मी हरि भगवान को, श्री भाष्यकार रामानुज स्वामीजी महाराज को, श्री जियर स्वामीजी महाराज को जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। बोल श्री लक्ष्मी हरि भगवान को, पूज्य श्री स्वामीजी महाराज को, श्री जियर स्वामीजी महाराज को, सम्पूर्ण आचार्य वृंद को,